उदासीन हुन्छ एउटा साधु होइन, वैरागी टाइपको, ऊ न हाँस्छ न बोल्छ न धेरै दुखी हुन्छ, उदासीन टाइपको हुन्छ नि साधुहरू। भनेको समस्थितिमा बसेको अवस्था रहेछ भनेर बुझौँ हामीले।
तर नक्कल गरेर भएन, बाहिरबाट नक्कल गरेर भएन।
वैरागी नराम्रो काम भनेको इन्द्रियबाट सांसारिक सुख भोग गर्दिन वा गर्दिन भनेर मैले भन्दैमा के म भित्रको आसक्ति हट्यो त? त्यो हटेको छ त? हो।
टेक्निकल्ली भगवान् कृष्णले यी त सबै कुरा गरिरहनु भएको छ, तर मान्छेले एकपटक झट्का लागेका कुरा त सन्तहरूबाट देखेको छ, प्रभुपाद, तुलसीदास लगायत अरू पनि कति हुनुहुन्छ होला होइन। भनेपछि त्यो परम रस त्यो बेलामा बर्सिने हो प्रभु। जसरी प्रभुपादलाई त्यो त केही नहुँदाखेरि छोडेर हिँड्नु पनि त्यत्रो यहाँको उहाँको औषधिको उहाँ फ्याक्ट्रीको मालिक मान्छे। दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। दिव्यपुरीमा हामीले यो श्रीमद् भगवद् गीतालाई नित्य निरन्तर गरिरहेका छौँ र हामीले एक हप्तादेखि चाहिँ अलिकति हाम्रो प्रतिकूल अवस्था, हाम्रो सुप्रभात सरको पनि स्वास्थ्य अनुकूल नभएको र उहाँ पनि बाहिरतिर यात्राको लागि जानुभएको थियो, मुक्तिनाथको लागि यात्रा जानुभएको थियो। अलिकति सुप्रभात सर, हरिओम। सुरुमा
हरिओम हरिओम।
यात्रा कस्तो रह्यो? सुरुमा अलिकति म यात्रालाई केलाउँछु, आध्यात्मिक रूपमा केही नयाँ कुरा केही भयो?
मुक्तिनाथ धामको यात्रा थियो हाम्रो। यही आश्रमका हाम्रो छिमेकी मित्रहरू हुनुहुन्थ्यो, उहाँहरूसँगै धाम तीर्थयात्रा गरौँ भन्ने कुराहरू भइरहेको थियो। त्यही क्रममा ल ठिकै छ, र मुस्ताङको एउटा प्रकृतिको अवलोकन होइन, नयाँ ठाउँको पनि अवलोकन भ्रमण हुन्छ, साथै तीर्थयात्रा पनि हुन्छ भनेर हामी गइयो। एकदम शान्त ठाउँ मुक्तिनाथ भनेको दुवै हिन्दू र बौद्धिस्टहरू दुवैको आस्थाको केन्द्र हो। हिन्दूहरूले पनि त्यहाँ गएर पूजा आराधना प्रार्थना र मुक्तिको लागि प्रार्थना गर्ने गर्छन् भने बुद्धिस्ट धर्मावलम्बीहरू पनि त्यत्तिकै मात्रामा त्यहाँ आफ्नो योजना अनुसार आफ्नो सिद्धान्त अनुसार पूजा पाठ गरेको पाइयो होइन। र सबैभन्दा बढी भक्तजनहरू चाहिँ नि भारतबाट आएको पाएँ मैले। त्यहाँ धेरै नै मात्रामा गाडीहरू थिए, धेरै नै मात्रामा भक्तजनहरू इन्डियाबाट भारतबाट आएको थिए त्यहाँ होइन, पूजाआजा भएर। र हामी गएकै दिन त्यहाँ पानी परेर चिसो भएर हिउँ परेको थियो। त्यो हिउँ वर्षाको दृश्य पनि अवलोकन गर्न पाइयो, सबैभन्दा राम्रो पक्ष होइन, जहाँ चारैतिर हिउँै हिउँ थियो।
ए
यद्यपि चाहिँ नि भक्तजनहरू तीर्थयात्रुहरू चाहिँ नि सबै त्यहाँ धाराहरूमा नुहाउने स्नान गर्ने कामहरू, त्यहाँ कुण्ड रहेछ, कुण्डमा स्नान गर्ने कामहरू चाहिँ नि भयो त्यहाँ। र मैले पनि स्नान र दर्शन गर्ने मौका पाएँ। धेरै दिव्य रह्यो यात्रा।
यसै प्रसङ्गमा हुन त हामी सत्सङ्गमै छौँ होइन। अब जस्तो धेरै साधु सन्तहरू पहुँचेका, अब जो भनौँ न साधनै गर्ने पनि धेरै साधकहरू, साधुहरू, सन्तहरू पनि यो तीर्थयात्रा भ्रमणहरू गर्ने, यस्ता दिव्य स्थलहरू जाने होइन। हुन त अन्तर्मुखीको कुरा छ, यो अन्तर्मुखी सबै आफैभित्र छ भनिएको छ, तर पनि यस्तो यो यसरी यो तीर्थयात्रा गर्दाखेरि चाहिँ को चाहिँ खास के हो, यसको कसरी गर्नुपर्ने हो अनि गर्नुपर्ने हो कि होइन, खास के हो, अलिकति यसको रहस्य केही छ? किनभने जुन व्यावसायिक रूपमा पनि गरिराखिएको छ त्यो एउटा पाटो भयो, तर पनि विशुद्ध आध्यात्मिक साधकहरू पनि यस्तो तीर्थयात्रा गरिरहनु भएको देखिन्छ। यो प्राय भारतवर्ष का हाम्रा सन्तहरूले पनि धेरैले गरिएको देखिन्छ। यसको केही रहस्य छ प्रभु?
यसमा चाहिँ एउटा कथन छ, भनिन्छ, मलाई खुब मनपर्छ। हावा त जहाँ त्यहीँ छ नि, हावा खोज्न त पर्टिकुलर ठाउँमा जानु त पर्दैन, तर हामीले गाडीमा हावा हाल्नु पर्यो भने फेरि होइन, हावा ठाउँमै गएर हावा हाल्नु पऱ्यो कि परेन? पऱ्यो नि। त्यस्तै गरी ईश्वर सर्वत्र हुनुहुन्छ, व्यापक हुनुहुन्छ, तर उहाँको आशीर्वाद वा त्यो विशेष ठाउँमा चाहिँ के कृपा पक्कै पनि छ जस्तो लाग्छ मलाई है। त्यस कारणले गर्दाखेरि साधकहरूको लागि मात्र नभइकन सम्पूर्ण सामान्य जनहरूको लागि पनि तीर्थमा गएर त्यहाँको कृपा लिएर मन शुद्धि, चित्त शुद्धि, शरीर शुद्धिको लागि धेरै नै सफलता वा त्यो मिल्छ, कृपा मिल्छ ईश्वरको। प्लस ठाउँमा एउटा दिव्य मानिसहरूको सबैको पोजिटिभ भाइब्रेसन लिएर स्तुति प्रार्थना गरेको कारणले गर्दाखेरि त्यो एरिया, त्यो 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 विशेष ठाउँ चाहिँ नि वा मन्दिरहरूमा के न के पोजिटिभ ऊर्जा पक्कै पनि हुन्छ र मान्छेले त्यहाँ गएर आफ्नो दुःख सुख बिर्साउने ठाउँ चाहिँ नि हो। यद्यपि त्यति भन्दा हुँदै पनि फेरि एउटा मुक्तिको लागि जसले पलायन गर्छ, मुक्तिको लागि आफूलाई त्यो गर्छ भन्दाखेरि मन्दिरमा मात्र धाएर हुँदैन फेरि, होइन? त्यो आफ्नो क्लिन्जिङ, आफूभित्रको निष्ठा, आफूभित्रको सरसफाइ, चित्त मन शुद्धि ज्ञानको लागि फेरि आफूभित्र फर्किनुपर्छ पर्छ। र के भनेको छ भने साधना काल अगाडि सबै मन्दिर तीर्थयात्राहरू गर्नु, होइन? त्यहाँ तीर्थयात्रामा ईश्वरको कृपा मात्र नभइकन साधु सन्तहरू पनि आउँछन्, उहाँहरूसँग पनि एक खालको सत्सङ्ग र एकअर्कालाई देखेर सिक्ने कुराहरू धेरै हुन्छ। र सबै तीर्थयात्रा गरिसकेपछि अनि त्यो साधक एक ठाउँमा बसेर अनि फेरि तपस्या साधनामा लगाएर आफूलाई मुक्ति मार्गमा लाग्नु वा मुक्ति बनाउनु भनेर भनिएको छ। त्यस कारणले प्रारम्भिक अवस्था हो तीर्थयात्राहरू भनेको, जहाँ चाहिँ हाम्रो मनको मैलो दुःख बिसाउने ठाउँ, ईश्वरको कृपा पाउने ठाउँ पक्कै पनि हो।
हामी सनातनमा कति धनी छौँ है, यस्तो सत्सङ्ग गर्ने, तीर्थस्थल जाने होइन, भजन कीर्तन गर्ने, ध्यान धारणा गर्ने है, योग गर्ने, कति छ नि है विधिहरू।
एकदमै हिन्दू सनातन धर्म एकदमै प्रचुर मात्रामा एउटा ईश्वर चिन्तन, अध्यात्म चिन्तन, आत्म उत्थानको लागि चाहिँ धनी मान्नुपर्छ। हामीसँग त्यति नै विधिमा शास्त्रहरू छन्, त्यति नै विधिमा हामीसँग मठ मन्दिरहरू छन्, त्यति नै विधिमा हाम्रो क्रियाहरू छन्। हामीसँग एउटै मार्ग एउटै पुस्तक लिएर बस्नु परेको छैन। त्यही हिसाबले हामी धेरै भाग्यमानी मान्छौँ हामीले।
अब हामी यो विषयमै जाउँ जुन 57 नम्बरको श्लोक छ, 57 नम्बरको यो 57 हामीले 56सम्म गरेका थियौँ अघिल्लो अङ्कमा।
हजुर हजुर
यो सर्वत्र अनभिस्नेह भन्ने है।
हजुर, पढ्नु त।
यो सबै ठाउँमा आसक्ति रहित जुन व्यक्ति त्यो राम्रो वा नराम्रो पाएर न प्रसन्न हुन्छ न त रिसाउँछ, त्यसको बुद्धि स्थिर मानिन्छ। स्थिर बुद्धिको कुरामै छौँ हामी।
हामी हो समता, हामीले यो अब यो कर्म योगमा आइसकेपछि समताको कुराहरूमा आइरहेका छौँ। समता सबैभन्दा मुख्य कुरा हो, होइन? समता कसरी बस्ने, समतामा कसरी रहने भन्ने कुरामा यो कुरा कसरी आयो भने यहाँ भगवान कृष्णले अर्जुनलाई यो उपदेश दिने क्रममा अर्जुनले चाहिँ नि स्थिति प्रज्ञा भनेको समाधिमा बसेका मान्छे कसरी बोल्छन्, कसरी व्यवहार गर्छन्, कसरी बस्छन् भन्ने प्रक्रियामा भगवान कृष्णले उत्तर दिँदै हुनुहुन्छ कि अब कसरी बस्छन् त उनीहरू भन्दा समतामा बस्छन्। समता भनेको के हो त भन्ने कुरामा यो कुराहरू आइरहेको छ। अब समता भनेको के हो भन्ने कुरामा फेरि थप व्याख्या गर्ने क्रममा भगवान कृष्णले भन्नुहुन्छ कि सबैतिरबाट आसक्ति रहित भएको मान्छे, सबैतिरबाट भनेको के हो त? मन वचनबाट, शरीरबाट। हामीले चाहिँ शरीरबाट अघि पनि आयो, हामी योभन्दा पहिला पनि हामीले भन्यौँ शरीरबाट चाहिँ इन्द्रियहरूलाई चाहिँ नि त्यागेको छ, कन्ट्रोल गर्छ। यदि मनले स्मरण गरेको छ भने त्यो पाखण्डी हो भनेको सबैतिर हामीले शरीरबाट मात्रै होइन, मनबाट पनि हाम्रो त्यो आसक्तिहरू, के के आसक्तिहरू छ, म र मेरो भन्ने चिज, त्योहरू जबसम्म फ्याँक्दैनौँ तबसम्म हाम्रो बुद्धि स्थिर हुँदैन, होइन? अब यो चाहिँ सबैतिरबाट आसक्ति रहित भएर बसेको अवस्थामा मात्र, र त्यस्तो अवस्थामा के हुन्छ त फेरि शुभ र अशुभ, सिद्धि असिद्धि, तिन चारवटा कुराहरू भन्नुभएको छ भने सिद्धि असिद्धि, शीत उष्ण, सुख दुःख, अनि त्यसपछि आएर शुभ अशुभ भनेको मतलब राम्रो र नराम्रो, जे चिज आउँदा पनि त्यसमा उद्वेग, नराम्रो आउँदा उद्वेग हुने होइन, र राम्रो आउँदाखेरि हामी त्यसमा हर्ष उन्माद गर्ने होइन, होइन? हाम्रो लोक उक्ति पनि छ नि, यहाँ हाम्रो भन्ने चलन पनि छ नि लोक उक्तिमा, सुखमा नमातिनु, दुःखमा नआत्तिनु। यो हामीले भन्दै सुन्दै आएको कुराहरू हो। त्यस्तो अवस्थामा मात्र समभाव हुन्छ। त्यति मात्र नआत्तिएर मात्र भएन, म आत्तिनँ भनेर शरीरले मात्र भनेर भएन, फेरि के हो त फेरि मनबाट त्यो समस्थितिको भाव हुनु पर्यो। तर मनमा चाहिँ फेरि दुःखी भएर चाहिँ बाहिर त म के गर्दैन, म आनन्द छु। कतिपय मान्छेहरू भन्छ नि, या फलको आशा नगर्नु भन्छन्, यो आसक्ति रहित छु म त भनेर बाहिरबाट कन्ट्रोल गरेर देखिन्छ, तर भित्रमा यसो गर्न पाएको भए त हुन्थ्यो भन्ने त पक्कै मान्छे हुन्छ। त्यो किन हुन्छ भने जबसम्म समस्थितिमा पुगिँदैन, जब समाधिमा पुगिँदैन, परम रसको कुरा पहिला पनि आएको छ, परम रसको प्राप्ति भएपछि मात्र त्यो सूक्ष्म तत्त्वमा रहेको रस चाहिँ बल्ल मेटिन्छ। त्यो रस के हो त भन्दाखेरि सुखको रस, निरस के हो त दुःखको निरस। फेरि जहिले पनि हामी लालसी छौँ त यस्तो भइदियो हुन्थ्यो भन्ने लालसी त हामीसँग छ। भइदियो हुन्थ्यो पनि भन्नु भएन, नभइदियो हुन्थ्यो पनि भएन। प्रारब्धले जस्तो छ त्यस्तैमा समस्थिति रहन सक्नु। त्यसै होला नि उदासीन हुन्छ एउटा साधु होइन, वैरागी टाइपको, ऊ न हाँस्छ न बोल्छ न धेरै दुखी हुन्छ, उदासीन टाइपको हुन्छ नि साधुहरू। भनेको समस्थितिमा बसेको अवस्था रहेछ भनेर बुझौँ हामीले।
तर नक्कल गरेर भएन, बाहिरबाट नक्कल गरेर भएन।
वैरागी भएन होइन, त्यस्तो बुद्धि मात्र चाहिँ नि अब त्यसरी चाहिँ नि बसेको अवस्था हुनु पर्यो। अब भगवान् कृष्णले कसरी बस्छ, कसरी खान्छ, कसरी व्यवहार गर्छ भनेर अर्जुनको उत्तरमा त्यसरी बस्छ। कसरी बस्छ त? सुख दुःख आउँदा पनि त्यसमा उद्वेग र हर्षोल्लास गरेर उन्मादमा ऊ जाँदैन भनेको मतलब गुणमा ऊ रुमलिँदैन, गुणहरूमा सत्व रजो तमोमा समस्थित भएर बस्छ। त कस्तो मान्छे मात्र बस्छ फेरि सबैतिरबाट आसक्ति रहित भनेको, सबैतिर के सबैतिर भनेको हामीसँग सबैतिर भनेको एउटा शरीर छ होइन, यो के अरे ग्रस बडी भौतिक शरीर, त्यसपछि आएर सूक्ष्म शरीर छ, सटल बडी छ र कारण शरीर छ। यी तिनवटै शरीरमा ऊ लिप्त हुँदैन, ऊ त्यसको द्रष्टा हुन्छ, साक्षी हुन्छ। त्यस्तो अवस्थामा मात्र समभाव वा चाहिँ नि बुद्धिको स्थिर हुन्छ वा व्यावसायिकमिका बुद्धि हुन्छ, उसको बुद्धि व्यवस्थित हुन्छ वा एक बुद्धिमा स्थिर हुन्छ। एक बुद्धि भनेको म आत्मा हो भन्नेमा स्थिर हुन्छ, म शरीर होइन, मन होइन, बुद्धि होइन, चित्त होइन, म अहङ्कार होइन, म विचार होइन, म कुनै इमोसन, थट्स, फिलिङ्स होइन भनेर ऊ बुझ्छ। एको भनेको एक आत्मामा स्थिर भएको अवस्था नै समबुद्धि हो। एक बुद्धिको अवस्था भनेको के त? यहाँ सुरुबाट भनेको कहाँबाट कुरा सुरु भएको छ भन्दाखेरि तिमी शरीर होइनौ, तिमी आत्मा हौबाट यो प्रसङ्ग गीताको ज्ञान सुरु भएको छ र त्यसले नै इङ्गित गर्दै विभिन्न कुराले चाहिँ यसलाई हाम्रो भगवान कृष्णले यसलाई भन्दै भन्दै आउनु भएको छ।
जस्तो हामीले भगवान कृष्ण र अर्जुनको त फोटो देख्न पाएनौँ, तर भारतवर्षका महान सन्तहरूको हजुरले भने जस्तो त्यो समभावमा रहेका अवतारी महापुरुषहरू, रामकृष्ण परमहंस देव हेरौँ, शारदामा, रमण महर्षि होइन, अनि भगवान नित्यानन्द, शिरडी बाबा, उहाँहरूको त्यो हजुरले भने जस्तो त्यो समभावमा जे हुन्छ घटित हुन्छ त्यसलाई स्वीकार भाव भएको हो कि जस्तो पनि त्यो चेहरामा पनि देखियो नि अघि हजुरले भने जस्तो है, एउटा उहाँहरूको त्यो एटलिस्ट हामीले चित्रै हेर्ने हो भने पनि त्यो भाव त जगिन्छ नि, शारदामा आनन्दमयमाहरूको है त्यो हामीले रूप त देख्छौँ नि होइन प्रभु?
हजुर, हो, एकदमै सही हो। उहाँको आँखामा त्यो कुरा झल्किन्छ, आँखामा कुनै क्लेश झल्किँदैन, निश्चल आँखाहरू छ, समभावको समस्थितिको आँखाहरू छ। र त्यसमा पनि हामीले उहाँहरूले अब रामकृष्ण परमहंसको साधना माताहरूको हामीले स्थिति विलक्षण महापुरुषहरूको कुराकानी गर्दाखेरि उहाँको त्यागलाई पनि हेर्नुपर्छ सँगसँगै, फललाई मात्र होइन, जरा कसरी कहाँसँग गाडिएको थियो भनेर जरा हेरेपछि अनि हामीले त्यो वृक्ष कति माथि पुग्यो, त्यसबाट फलेका फल कस्तो सुगन्धित कस्तो मिठो थियो भनेर हेर्नुपर्छ। उहाँको त्यागको जीवन हेरिसकेपछि अनि उहाँहरू कति समभाव स्थिर बुद्धि थियो कि थिएन, उहाँले एक आत्मालाई मात्र चिन्तन गरेर बस्नु भएको थियो कि थिएन भनेर बुझ्नलाई सजिलो हुन्छ जस्तो लाग्छ प्रभु।
सही हो। अब त्यसपछि अर्को श्लोकमा जाउँ, यो 58 नम्बरको। हामीले यहाँ म नम्बर पनि भनिदिन्छु, अरू साधकहरूलाई पनि काम लाग्छ नि यो।
हजुर, सही हो।
दोस्रो अध्यायको 58 नम्बरको श्लोक छ यो। जुन तरिकाले कछुवा आफ्ना शरीरका अङ्गहरूलाई सबैतिरबाट समेट्दछ, त्यसै गरी जुन समयमा यो कर्मयोगीले इन्द्रियका विषयबाट इन्द्रियहरूलाई हटाउँदछ तब उसको बुद्धि स्थिर हुन्छ। अहिले हजुरले भने जस्तै कुरा आयो, जरोको कुरा आयो।
जरा होइन, यसमा यदा संहर्ते चायम कुर्मो अङ्गनिव सर्वस इन्द्रियाणि इन्द्रियार्थे वेश्य तस्य प्रज्ञा प्रतिष्ठिता होइन भनेको मतलब अब यहाँ कछुवाको इक्जाम्पल दिनुभयो, उदाहरण दिनुभयो।
प्रतिष्ठिता।
अब भगवान् कृष्णले त बुझाउन खोज्दै हुनुहुन्छ कि एउटा स्थिति प्रज्ञा समाधिमा स्थित भएको आत्माले चिनेको त्यो महापुरुष कसरी बस्छ, कसरी बोल्छ, कसरी व्यवहार गर्छ भन्दाखेरि अब कछुवा कसरी बस्छ त?
त्यसरी बस्छ भनेर देखाउनु खोज्नुभयो क्या भगवान् कृष्णले। अनि त्यसको उत्तर हेर्नु न, त्यो कहाँ सोधेको उत्तरको क्वेसन, प्रश्नको उत्तर यहाँ बल्ल आउँदैछ क्या। त्यस कारणले गीतालाई हामीले मिहिन ढङ्गले होइन त्यसो सिक्वेन्स वाइज पढ्नुपर्छ, अध्ययन गर्नुपर्छ, चिन्तन गर्नुपर्छ, मनन गर्नुपर्छ। चिन्तन गरेर पनि मनन गरेर पनि अझ व्यवहारमा उतार्नुपर्छ। हामीले त्यो कुरा सिक्दै आएका छौँ हामीले। अब यहाँ इन्द्रियकै कुराहरूलाई चाहिँ नि बढी के गर्नु पर्यो त, उहाँले फोकस गर्नु भएको छ। अब अहिलेको कुराहरू छ इन्द्रियलाई कन्ट्रोल गर्ने होइन, कन्ट्रोल गर्ने होइन भन्ने कुरो पनि छ अहिले, त्यसलाई दबाउने होइन भन्ने कुरो पनि सही, कति कुरा सही पनि कुरो छ। तर भगवान् कृष्णले चाहिँ नि के भन्नुभएको छ भने इन्द्रियलाई सकभर आफूमा स्वयंमा स्थित गर नै भन्नुभएको छ। तर दबाउने भन्ने कुरा, खुला छोड्ने भन्ने कुरा गर्नुभएको छैन। होइन, कतिखेर त्यो स्थिति प्रज्ञाको मान्छे कसरी बस्छ भनेर भन्दाखेरि जसरी कछुवाको चारवटा खुट्टा हुन्छ, टाउको हुन्छ पाँचवटा, अनि पुच्छर पनि हुन्छ क्या अरे छवटा। जब उसलाई कसैले आक्रमण गर्छ सबै कुरा लुकाउँछ, लुकाउँदैन उसले, लुकाएर खबटा मात्र माथि बस्छ। भनेपछि ऊ के हो त? ऊ बच्यो त त्यहाँ, ऊ जोगियो नि त। जोगी योगी जोगियो, जोगिनु जसले जोगाउँछ वा जोगिन्छ इन्द्रियहरूबाट त्यसलाई जोगी भनिन्छ। पछि जोगीलाई योगी पनि भन्यो। यी कति कथाहरू छन् होइन। भनेपछि जसरी कछुवाले आफूलाई बचाउनलाई त्यो आत्माभित्र भनेको उसको त्यो माथिको खपटाभित्र लुकाएर राखिसकेपछि ऊ सेफ हुन्छ, त्यस्तै गरेर स्थिति प्रज्ञा मान्छे पनि आफ्नो सम्पूर्ण इन्द्रियहरूलाई, विषयमा गएका इन्द्रियहरूलाई त्यस विषयबाट तानेर लगेर आफ्नो अब गोलोक धाम भनिन्छ हेर्नुहोस् है, स्वरूपलाई गोलोकको माने विभिन्न गोलोक धाममा राख्नु वा स्वरूपमा स्थित गर्नु वा स्थित गरेर बस्छ। को त भन्दा स्थिति प्रज्ञा मान्छे। अब यहाँ छवटा भगवान् कृष्णले दिनुभएको जुन कछुवाको सङ्केत छ, चार खुट्टा, एउटा टाउको र पुच्छर। यहाँ त त्यो सङ्केत छैन, मैले त्यो भनेको यहाँ होइन। त्यो चार सङ्केत के हो त? हाम्रो के छ भने हाम्रो पञ्च इन्द्रिय छ, पाँचवटा इन्द्रिय छ, प्लस चाहिँ नि एउटा मन छ, छवटा भयो। इन्द्रिय र मनलाई समेटेर आफूभित्र स्वरूपमा राख्ने बित्तिकै त हामी जोगियौँ नि, वा स्वरूपमा स्थित भएका जस्ता हाम्रो महान पुरुषहरू रामकृष्ण परमहंस, शारदा माता, त्यसपछि आएर शिवपुरी बाबाहरूले त्यसरी नै आफ्नो इन्द्रियहरूलाई विषय भोगबाट समेटिएर आफू आफ्नो गोलोक धाममा आफ्नो स्वरूपमा स्थित गर्नुभयो र त्यो दिव्य आत्मा चिन्तनको रसस्वादनमा अनन्त आनन्दमा आफूलाई हराउनु भयो भनेर यहाँ भगवान् कृष्णले कछुवाको उदाहरण दिएर त्यसरी चाहिँ स्थिति प्रज्ञामा चाहिँ बस्छन् भनेर भनेको छ। अब कसरी बस्छन् भनेर त्यसरी बस्छन् भन्दाखेरि अब शिवपुरी बाबा, रामकृष्ण परमहंस जति पनि हुन्छ त्यसरी एकान्तमा आफ्नो इन्द्रियहरूलाई बाहिर विभिन्न संसारिक कुरामा नखेलाइकन ईश्वर चिन्तनमा बसेको देखिन्छ कि देखिँदैन त? त्यो आजको साधकले हेर्नुपर्नेछ। त्यो आजको साधकले ती महापुरुष आफ्नो गुरुहरू कसरी बस्नु भएको थियो, कसरी उठ्नु भएको थियो, कसरी बोल्नु भएको थियो, के गर्नुहुन्थ्यो, के गर्नुहुन्थेन भन्ने कुरालाई नजिकबाट निहाल्नु जरुरी छ।
अब हजुरलाई एकदम मनपर्ने श्लोक आएको छ, यो प्राय हजुरलाई एकदम मनपर्छ, हजुरले प्राय भनिरहनुहुन्छ यो विषय विनिवर्तन्ते भन्ने।
ए हजुर।
यो होइन, विषयको भोग नगर्ने, विषयहरू त छुट्दछन् अनि आसक्ति भने छुट्दैन, तर परमात्माको अनुभूति भएपछि मानिसका यस स्थित प्रज्ञ मानिसको आसक्ति पनि छुट्दछन्। यसलाई श्लोक पाठ गरेर यसको अर्थ पनि बुझाइदिनु त, हजुरको एकदम मनपर्ने श्लोक यो।
हजुर, ठिक छ। यो एकदमै लुकेको गहन अर्थ राखेको यो श्लोक छ होइन। यसले धेरै कुराहरू खुलाउँछ र धेरै कुराहरू विवादहरू छ यो साधकहरूमा होइन। साधकहरू कतिखेर मात्र पूर्णता प्राप्त गर्छ भन्ने कुरो यो श्लोकले पनि भनेको छ। एउटा साधक हुँदैमा, म ध्यान गर्छु भन्दैमा एउटा दिव्यता, त्यो आत्मानुभूति हुँदैन होइन। कतिखेर हुन्छ त अब भन्ने कुरा प्रष्ट टेक्निकल कुरा हो यो होइन। अर्जुनले पनि टेक्निकल कुरा सोध्नु भएको थियो नि त, टेक्निकल कसरी बस्छ त, कसरी उठ्छ, कसरी व्यवहार गर्छ भनेको अब टेक्निकल कुरा यहाँ भन्नु भएको छ कि विषया विनिवर्तन्ते निराहारस्य देहिना रसवर्जम रसोप्यास्य परम दृष्ट्वा निवर्तते भनेको चाहिँ नि यो श्लोकमा हामीसँग दुईटा विभाग छ, एउटा चाहिँ नि जड विभाग छ, जड भनेको संसारको विभाग छ, शरीर शुद्ध। एउटा चाहिँ नि आत्माको विभाग छ जो चेतन छ, जो सदा छ, चेतन विभाग सदा छ। यो जड विभाग चाहिँ नि के छ त, यो त मायामा परेर यसले चाहिँ हामीलाई लोभ्य राखेको छ, संसार ठिक हो, संसार सत्य जस्तो प्रतिभाषित गरिरहेको छ हामीलाई। है, यो दुईटा विभाग चाहिँ अब कतिखेर चाहिँ यो जड विभाग पूर्ण रूपले ध्वस्त हुन्छ वा पूर्ण रूपले हाम्रो मनबाट यो नष्ट हुन्छ वा विलय हुन्छ र हामी आत्मस्वरूपमा मात्र आउँछौँ त भनी भाषालाई, त्यो भाष्यलाई यसले इङ्गित गर्छ। अब आजको साधकहरू के छ त, अलिकति ध्यान, अलिकति तपस्या साधना गर्ने बित्तिकै कुनै थप एउटा अनुभव हुने बित्तिकै अब मलाई भयो, मलाई पुग्यो भन्ने त्यो खालको कुराहरू सुनिन्छ। यद्यपि के हो त फेरि यहाँ अलरेडी भनिसकेको छ कि आत्म अनुभूतिको लागि गरेका कुनै पनि कर्महरू कहिले पनि नष्ट हुँदैनन् भनेर भनिएको पनि छ, तर सुरुवाती अवस्था हो, तर त्यो परम अवस्था होइन। अब यहाँ के भन्नुभयो, माथिबाट जाउँ, अब माथि दुईटा श्लोकमा जाउँ। सबै कुराहरू त्यागेको होइन, सम्पूर्ण कुराहरू त्यागेको जो साधक छ र जो हर्ष र खुसीमा पनि सम अवस्थामा हुन्छ, त्यस्तो मान्छे स्थिति प्रज्ञामा हुन्छ भनेर भन्नुभयो। त्यसपछि के हुनुभयो, कछुवाको उदाहरण दिनुभयो। कस्तो मान्छे चाहिँ नि स्थिति प्रज्ञा हुन्छ भनेर भन्दाखेरि सम्पूर्ण आफ्नो इन्द्रियहरूलाई समेटेर आफ्नो स्थित गरेको, जसरी कछुवाले आफ्नो चारै खुट्टा टाउको पुच्छर लुकाएर राख्छ, जसरी ऊ सेफ हुन्छ बाहिरी युद्धबाट, बाहिरी हमलाबाट, त्यस्तै गरेर त्यो साधक पनि सम्पूर्ण इन्द्रियहरूलाई विषयबाट हटाएर आफूमा स्थित गरेको साधक चाहिँ नि के हुन्छ त, आत्मपरायण हुन्छ वा ईश्वरको चिन्तन गर्न लागेको हुन्छ भन्नुभयो। अब यति भनिसकेपछि अब यहाँ के त्यति नै त्यति गर्दैन पूर्ण भयो त, मैले नराम्रो काम भनेको इन्द्रियबाट सांसारिक सुख भोग गर्दिनँ वा गर्दिनँ भनेर मैले भन्दैमा के म भित्रको आसक्ति हट्यो त? त्यो हटेको छ त? हो, यसले नै फेरि उहाँले विस्तृतमा अझ गहिरो रूपमा, अब यो माथिको श्लोक के थियो त, बाहिरी इन्द्रियको कुरा, शरीरको कुराहरू मात्र थियो भने अब सूक्ष्म कुराहरू आयो, अब वृत्तिको कुराहरू आयो। अब मन, बुद्धि, चित्त, अहङ्कारमा वृत्ति हुन्छ नि, त्यो वृत्ति कुरा, अब दुइटै कुरा हटाउनु, बाहिरी कुरा त हटाउनु पर्यो, त भित्री कुरा के हटाउनु पर्यो भने अब के छ त, हामी बाहिर जाँदिनँ, म संसारमा आसक्ति गर्दिनँ, मेरो चाहिँ प्रिय अप्रिय दुःख सुखको भोग भोग्दिनँ भन्दा पनि भित्र हाम्रो चाहिँ नि रस के हुन्छ त, यस्तो भइदियो हुन्थ्यो, अझ मैले चाहिँ नि मान सम्मान इज्जत, अझ मैले व्यवस्थित रूपमा मेरो परिवार भइदियो हुन्थ्यो भने रस, त्यो रस बुद्धि चाहिँ नि हाम्रोमा हुन्छ। त इन्द्रियले त गर्दैन बाहिरबाट हेर्दाखेरि। प्रायः जस्तो ओशोले धेरै कुराहरू गर्नुभएको छ यस विषयमा चाहिँ नि कि होइन, पण्डितहरू चाहिँ नि पुरै आफूले कन्ट्रोल गरेर जस्तो देखिन्छ, तर भित्र उनीहरूको अथाह कामना, वासना, इच्छाहरू हुन्छ, तृष्णाहरू हुन्छ। अझ बुद्धिज्मको भाषाबाट त तृष्णा हुन्छ, तृष्णा भनेको कामना, इच्छाहरू हुन्छ। अब दुईटा कुरोले हाम्रो कामनाहरू हामीले चाहिँ बाहिरबाट चाहिँ त्याग हुन सक्छौँ। एउटा कामना सफल नभएर, एउटा कामना हामीले गर्न नसकेर पनि ए यस्तो गर्ने हो, यस्तो चिन्तन गर्ने भन्ने मान्छे पनि हुन्छन्। हामी पनि हलौँ होइन, सबभन्दा ठुलो कुरो त ईश्वर चिन्तन हो भन्ने छौँ नि त, बाहिर गर्न सकेका छैन हामीले होइन। बन्न त हाम्रो भर्खरै यो विश्वकै चाहिँ नि सम्राट बन्नु मन छ नि, हाम्रो सिद्धान्तहरू लागू गर्न मन छ नि, त सकेका छैन नि। त्यो नसकेको वैराग्यता पो हो किन हाम्रो भनेको अर्थ इन्द्रियहरूले त्यो हठपूर्वक रोकेर मनले स्मरण गरेको छ कि मनमा अझ त्यो भित्री रस छ कि हो। अब भगवान कृष्णले यसमा के कुरा गर्नुपर्छ भन्यो भने इन्द्रियले रोके तापनि होइन, विषयहरूबाट तिमी त्यसमा वञ्चित भए पनि तर तिमी सूक्ष्म त्यो रस छ, त्यो रस निवृत्त भएको हुँदैन है। रसवर्जम रसोप्यास्यम परम दृष्टि निवर्तते भनेको तिम्रो त्यो रस कतिखेर मात्र निवृत्ति हुन्छ भन्दाखेरि परम रस भनेको आत्माको अनुभूति भइसकेपछि मात्र त्यो रस चाहिँ नि तिम्रो नष्ट हुन्छ। कुन रस भनेको सांसारिक रस, संसारमा भोग गर्ने रस तबसम्म नष्ट हुँदैन। भनेपछि यहाँ त के देखियो भने जबसम्म एउटा साधक मुक्त हुँदैन तबसम्म उसको त्यो विषयप्रतिको रस रहिरहन्छ। त्यतिखेरसम्म तिमी सावधान भएर बस है, त्यो रस निवृत्त भएको छैन। इन्द्रियले रोक्यो, तिम्रो आध्यात्मिक भन्यो, तिम्रो चाहिँ नि लुगाले, तिम्रो एउटा चिन्तन मननले, तिम्रो जुन संस्कार हिजोको थियो त्यसले गर्दाखेरि तिमीले त्यो गर्न दिएन शरीरले, इन्द्रियले। तर सूक्ष्म रूपमा अड्किएको रस तिमीभित्र त्यो गएको हुँदैन, त्यो नष्ट हुँदैन। त्यो रस कतिखेर नष्ट हुन्छ भन्दाखेरि जबसम्म परमात्माको परम रसको सदन आस्वादन भएपछि मात्र त्यो रस जान्छ। यसो उदाहरणको रूपले हामी सानो मैनबत्ती राखेको छ भनेदेखि ठुलो बत्ती बालेपछि त्यो मैनबत्तीको त काम हुँदैन नि। हो, ठुलो मैनबत्तीको ठुलो लाइट परिसकेपछि जुन झलमल्ल आउँछ त्यो सानो मैनबत्ती काम हो। त्यति ठुलो रसको आस्वादन, ओहो यो रस पाएपछि परम आनन्द पाएपछि मात्र अब त्यो रस भनेको सांसारिक रस चाहिँ तुच्छ भएर जान्छ भनेर भगवान कृष्णले यहाँ भन्नुभयो। अब यस्तो उदाहरण लिउँ कि म भगवान बुद्धको उदाहरण लिन्छु। भगवान बुद्धले त एक खालको वैराग्य आएको उहाँलाई, यो संसार के छ दुःख छ भनेर दुःख निवृत्तिको लागि हिँड्नुभयो। दुःख निवृत्तिको लागि उहाँ जब घर छोड्नुभयो के त्यतिखेर परम अवस्थामा पुग्नु भएको थियो उहाँ? उहाँको त यात्रा मात्र हो नि त्यो त, सुरुवात मात्र गर्नुभएको हो नि। त्यही भएर त उहाँ 6-6 वर्ष कडा साधना गर्नु पर्यो, विभिन्न गुरुहरूकोमा गएर विभिन्न टेक्निकहरू सिक्नुभयो साधनाका। र भगवान बुद्धले भन्नुभएको छ कि मलाई यो निर्वाण प्राप्त गर्नु अघिल्लो दिनसम्म पनि मार आएको थियो, जब निर्वाण भएपछि मात्र त्योबाट म मुक्त भएँ भनेर भन्नुभएको छ। 6 वर्षको साधना कालमा मुक्त हुनु भोलि छ, निर्वाण हुनु भोलि छ, अघिल्लो दिनसम्म मार आएको। मार भनेको कामना, इच्छा, वासना, हामी त्यसलाई जे इच्छा दियौँ हामीले। भनेपछि भगवान बुद्धलाई पनि त्यस्तो अवस्था भएको थियो। र यही कुरा भगवान कृष्णले यही कुरा भन्नुभयो कि मुक्त नभउन्जेलसम्म परम दृष्ट निवर्तते, परम रस नचाखिकन नपाइकन त्यो सानो तिनो त्यो रस भित्रको रसमा लुकेर बसेको रस त्यो टोटल्ली जाँदैन।
यो परम रस चखाउनको लागि परमात्माको लीला जस्तो मलाई अहिले आइहाल्यो। तुलसीदासले त्यत्रो महान ग्रन्थ दिनुभयो, महान यो भारतवर्षका सन्त जो चाहिँ नारीको पछि पछि दौडिने मान्छेलाई एउटा यो के अरे यो मासुको पछाडि किन दौडिन्छौ भनेर श्रीमतीले झट्का हान्दाखेरिको दृष्टान्त, र फेरि यता प्रभुपाद जो चाहिँ भौतिक रूपमा त्यति समृद्धशाली व्यक्तित्व प्रभुपाद जो अहिले महान सन्त हुनुभयो होइन, भारतवर्षका प्रभुपाद सारा विश्वभरि उहाँको हरे कृष्ण फैल्याउनु भएको, त्यो सामान्य उहाँको त्यो सांसारिक वैराग्यबाट छोडेर जुन रूपमा जानुभयो नि, एउटा वैराग्य देखियो नि प्रभुपादको त्यो वैराग्य। यता टेक्निकल्ली भगवान् कृष्णले यी त सबै कुरा गरिरहनु भएको छ, तर मान्छेलाई एकपटक झट्का लागेका कुरा त सन्तहरूबाट देखेको छ, प्रभुपाद, तुलसीदास लगायत अरू पनि कति हुनुहुन्छ होला होइन। भनेपछि त्यो परम रस त्यो बेलामा बर्सिने हो प्रभु। जसरी प्रभुपादलाई त्यो त केही नहुँदाखेरि छोडेर हिँड्नु पनि त्यत्रो यहाँको उहाँको औषधिको उहाँ फ्याक्ट्रीको मालिक मान्छे होइन प्रभुपाद। हजुरले स्टडी गर्नुभएको छ नि प्रभुपादको बारेमा। हुन त पहिले उहाँ दीक्षित, हाम्रो गुरुसँग दीक्षा त लिइसक्नु भएको थियो, पहिले गृहस्थमा हुँदा नै उहाँ जपिरहनुहुन्थ्यो, त्यो गोस्वामीजीले उहाँलाई जुन मन्त्र दिनुभएको थियो उहाँले त जपिरहनु भएको थियो, तर त्यो ट्याक्क क्लिक गरेर वैराग्य आएर जुन रूपमा हिँड्नुभयो नि उहाँको त्यो देखियो नि एउटा हामीले भनेपछि यो त्यो परम रसकै कुरामा छ है। फेरि मैले अन्त डाइभर्ट गरेको छैन यो।
ठिक छ, हजुरको प्रश्न मैले बुझेँ। वैरागी नै परम रस होइन, वैरागी स्टार्टिङ हो, सुरुवाती बिन्दु हो होइन। वैरागीबाट गुज्रेर नै त्यो वैरागी स्थायित्व कायम भयो भने, पछिसम्म भयो भने अनि परम रस आउँछ। परम रस कृपा कतिखेर आउँछ थाहा हुँदैन। त्यो परम रस आइसकेपछि न त्यहाँ वैरागी रह्यो न त्यहाँ राग रह्यो, के पनि रहेन, त्यो परमात्मा मात्र रह्यो, त्यो अवस्था हो। हजुरले भन्नुभएका जति पनि हाम्रो साधकहरू हुन्छ वा प्रभुपाद होइन गुरु हुनुहुन्छ होइन, उहाँलाई त के भन्छ संसार चाहिँ नि दुःख छ, यो संसारको लागि म बनेको होइन वा संसारबाट मैले जुन तृप्ति पाउनुपर्छ त्यो पाउँदिनँ भनेर भन्यो। जस्तो बुद्धले पनि त्यही भएको, बुद्धले पनि वैराग्य आएको हो नि त। सुरुको अवस्थामा त घर छोड्नु भनेको त वैराग्य हो नि त। यो संसार दुःखै छ त, जतिसुकै गरे पनि सुख छैन। सुख प्राप्तिको लागि हिँड्दाखेरि चाहिँ के भयो त, बुद्धलाई पनि परमरस त आएको थिएन, त यात्रा त सुरु भयो नि त। तर त वैरागी कहिलेसम्म भयो त, जबसम्म परमरस आएन तबसम्म वैरागी गरिरहनु भयो।
ए
अहिले निवृत्ति भयो। प्रभुपादको पनि त्यस्तो केही छ होला उहाँकोमा पनि, वा पहिले परम रस प्राप्त भयो हुन सक्छ, तर वैरागी नआइकन त परम रस त प्राप्त हुँदैन। त्यो यात्रा के न के जोड्ने नगरिकन त हुँदैन।
हुँदैन।
फेरि कसले चाँडो होला, कसले ढिलो होला, यात्रा त भयो नि त।
हो।
त्यस कारणले गर्दाखेरि मैले हजुरलाई पटक पटक भन्ने गर्थेँ नि, यस्तो भयो भनेर जुन अनुभव सुनाउनु पनि के छ त, त्यो पनि असफल अवस्था हो। वैरागी भनेको पूर्णता, पूर्ण वैरागी, जबसम्म जीवन रहिरहन्छ पूर्ण वैरागी हुनु पर्यो, वा आत्मा नचिनिन्जेलसम्म वैरागी हुनु पर्यो।
कस्तो राम्रो।
मलाई परम आनन्द आयो भन्ने बित्तिकै त्यसमा हामीले अल्झिनु भएन, वा आनन्दको वर्षा भयो अब यही नै पूर्णता हो भन्ने कुरो भएन। यहाँ भगवान कृष्णले त्यही कुराले इङ्गित गर्दै हुनुहुन्छ कि इन्द्रियबाट हटेर होइन चाहिँ आफूलाई तर मनमा चाहिँ अझ पनि त्यो रसहरू बाँकी जहिले पनि के छ भने जडभन्दा सूक्ष्म बढी के हुन्छ त, बलवान, शक्तिशाली हुन्छ, बलवान हुन्छ जडभन्दा सूक्ष्म होइन।
एकदम।
त्यस कारणले गर्दाखेरि हामीले नराम्रो काम, जस्तै कि नराम्रो काम केले भन्ने, अब उदाहरण लिउँ कि मान्छेलाई रक्सी खान मन छ, शरीरले त खाना खाँदिनँ भन्यो, उदाहरणकै रूपमा लिउँ अहिले हामीले यसलाई होइन। अब किन लिएन त उसले भन्दाखेरि मलाई रोग छ, अलिक त्यही देखाएको छ नि त, डायबिटिज छ, सुगर छ, रक्सी छुनै हुन्न भनेको छ। तर उसको भित्री मनमा के छ त, त्यो रस, त्यो रक्सीपट्टिको रस मरेको हुँदैन, खाना पाए हुन्थ्यो भने।
खानु मन छ।
यदि उसको रोग छैन भने उसले गएर खाइ पनि हाल्छ फेरि
सही हो।
होइन। भनेपछि बाहिरी भोग गर्नु र रसमा कति फरक छ भनेको देखाउनु खोजेँ मैले क्या।
कस्तो राम्रो।
कुनै परिवेशले गर्दाखेरि उसले खाँदैन वा त्यो भोग गर्दैन, त्यति भन्दैमा उसको भित्रीको रस मरेको हुँदैन। विषय विनिवर्तन्ते निराहारस्य देहिन भनेको अर्थ के हो भन्दाखेरि
अब यसमा एउटा कुरा काटेँ मैले हजुरको, जस्तो अहिले वैष्णवहरूले वैष्णव बनाइदिने, अब वैष्णव यहाँ फेरि मैले अन्यथा नलिनु होला, अनि टक्क ठाडो टिकाएर डाम दिएपछि जो अघिल्लो दिनसम्म मासु खाइरह मान्छे, जुन आफूले लसुन प्याज खाइरह मान्छे होइन, यहाँ धेरैको मैले त्यस्तो देख्दैछु छु कि टक्क लाल छाप लगाइदिएपछि अब लसुन प्याज पनि खानु हुँदैन, मासु पनि खानु हुँदैन, यो पनि खानु हुँदैन भनेर त्यो अहिले हजुरले भने जस्तो त्यो भित्रको मरिसकेकै छैन, प्र्याक्टिस गराइदिएछ।
हजुर।
अनि कति कुण्ठाका कुराहरू, कति ब्लास्ट भएका कुराहरू देखिएको छ क्या। यो जुन चन्दन लगाइदिएपछि अब यसले छोको खानु हुँदैन, यो गर्नु हुँदैन, यो गर्नु हुँदैन भनेर एक किसिमको यो परिपञ्च अहिले देखिएको छ क्या धेरै चाहिँ बजार मार्केटमा।
हो। अब के हो त, त्यसमा नेगेटिभ लिन नि भएन हामीले, किनभने अब यात्रा सुरु गर्यो भन्ने कुरो हो त्यो,
ए अँ।
यात्रा सुरु गर्यो भन्ने कुरो हो। जस्तो कि अब के हो त, विषयको भोग त उसले गरेन नि, नराम्रो कुरोको भक्षण त गरेन नि उसले, टिका लगाइदियो, माला लगाइदियो, भेष धारेपछि के भयो त, इन्द्रियबाट ऊ कन्ट्रोल भयो कि, यो भौतिक शरीरबाट, स्थूल शरीरबाट कन्ट्रोल भयो नि,
त्यो अघि हजुरले भने जस्तै भयो नि, डायबिटिज लागेको छ, भित्र चाहिँ उसलाई रक्सी खान मन छ।
भयो कि भएन? भन्छ हो, बाहिरबाट कन्ट्रोल भयो उसलाई, तर भित्र सूक्ष्म रूपमा यहाँ भगवान् कृष्णले यही कुरा भनेको सूक्ष्म रूपमा उसको रस बाँकी रहन्छ।
हो।
अब बाहिरी त उसले काम गर्यो उसले, अब भित्री रसको लागि काम गर्नु पर्यो।
पर्यो।
दुईटा अब हामी यो सेयरिङ गर्दा गर्दा है अब हामीलाई कुरा के बुझ्न आयो भने एउटा बाहिरी रूपले कन्ट्रोल गर्नु पर्यो, शरीरबाट पनि कन्ट्रोल गर्नु पर्यो। अब भगवान् कृष्णले के भन्छ, बाहिरी शरीरबाट पनि कन्ट्रोल गर्नु भएन, भित्र त्यो रस बसेको छ, सांसारिक रस बसेको छ, त्यो रस कतिखेर नष्ट हुन्छ भनेको अब फर्मुला एकदम गोप्य फर्मुला भयो। कतिखेर नष्ट हुन्छ भन्दाखेरि जब परम रस परमात्मै चिनिन्छ त्यतिखेर मात्र त्यो नष्ट हुन्छ। सूक्ष्म रस त्यति बेला नष्ट हुँदैन है
ए।
भनेर भन्यो। अब यो सूक्ष्म शरीरको कुरा आयो कि यो स्थूल शरीर सूक्ष्म शरीर कुरा आयो। स्थूल शरीरले कन्ट्रोल गर्यो। हेर्नुहोस् है, भगवान् कृष्णले कति लुकाएर यो कुराहरू गर्नुभएको छ। सुरुमा शरीरकै कुराहरू आएको थियो नि, स्थूल शरीर, सूक्ष्म शरीर र कारण शरीर। भनेको मतलब के हो त भन्नाले स्थूल शरीरले कन्ट्रोल गर्यौ तिमीले कि म यो गर्दिनँ वा आसक्ति हुँदैन, ममा प्रिय अप्रिय, म यो संसारिक भोग गर्दिनँ भनेर स्थूल शरीरले भन्यो, मनलाई हटायो, त्यो देखियो। त्यो विभिन्न कारणले हुन सक्छ, कसैले रोगले हुन सक्ला, कसैको इज्जतले हुन सक्ला, कसैले चाहिँ नि वा ईश्वरमा लीन भएर चन्दन टिका लगाएको कारणले हुन सक्ला। त्यतिकैमा तिम्रो यात्रा रोकेन। अब के त सूक्ष्म शरीर त बाँकी छ हाम्रो, सूक्ष्म शरीर त्यो रसको भोग त हाम्रो स्मृतिमा छ वा प्रारब्धमा छ, यसपालि नभएको पनि। किनभने कति कति ऋषिमुनिले तपस्या गर्दा गर्दै पनि भनौँ न विश्वामित्र ऋषि पनि एउटा मेनका होइन, स्वर्गबाट मेनका आएर उनको तपस्या भङ्ग गरेर उनको सबै कुरो भङ्ग गरिदिएको इतिहास छ, हामीले पढ्न पाएका छौँ हामीले। भनेको रस भोग छ छैन त, उहाँ त के भयो त, शरीर पुरै शरीरबाट कन्ट्रोल गरेको, इन्द्रियबाट त कन्ट्रोल गरेको हो, स्थूल शरीरबाट कन्ट्रोल गरेको हो, तर भित्र रस भएको कारणले गर्दाखेरि त्यो निवृत्ति भएन। भनेको अर्थ अझ वैराग्य, अझ हाम्रो तपस्या, अझ साधना, अझ एको हम भनेको मतलब व्यावसायिक बुद्धि अझ भएको छैन भनेर हामीले बुझ्ने हो। अझ ओशोले यसलाई कस्तो राम्रोसँग व्याख्या गर्नुभएको छ, यो कुरा आयो, यो विश्वामित्र कुरा आयो। विश्वामित्रको इक्जाम्पल दिँदाखेरि उहाँले भन्नुभएको छ, विश्वामित्रले तपस्या गर्दा गर्दै मेनका आउनुभयो होइन, उहाँको ध्यान भङ्ग गर्नको लागि, र उहाँको ध्यान भङ्ग भयो, उहाँको पुरा हुन पाएन। अनि ओशोले त्यसलाई कसरी व्याख्या गर्नुभएको छ भने, थोरै चाहिँ नि मेनका माथि आकाशबाट आएको हो र उसभित्रै भएको त्यो रस, उसको तपाईँको कामना चाहिँ नि बाहिर प्रकट भएको अरे क्या।
कस्तो दिव्य।
त्यो बाहिर प्रकट भएर उहाँलाई चाहिँ नि फेरि के डिस्टर्ब गर्यो वा चाहिँ उहाँको ध्यान भङ्ग गर्यो। भनेको सूक्ष्म रूपमा अहङ्कार, सूक्ष्म रूपमा हाम्रो त्यो रस बुद्धि, भोग बुद्धि हुँदाखेरिसम्म हामीले चाहिँ ईश्वर साधनामा अगाडि बढ्न दिँदैन। यो कुरो ओशोले यसरी पनि व्याख्या गर्नुभएको छ। त्यस कारणले गर्दाखेरि मैले भन्छु कि जबसम्म लास्ट स्टेजमा पुग्दैनौँ, ईश्वरकै झलक पाउँदैनौँ, ईश्वरमै हामी हुन सक्दैनौँ, तबसम्म रस खत्तम भएको हुँदैन। अलिअलि ध्यान साधना गर्दैमा मलाई भयो पुग्यो, यो अनुभव भयो, अब मलाई केही चाहिँदैन भनेर संसारमा फस्नु भनेको अझ हामी फस्नु हो, गहिरिएर अझ पनि ईश्वरको अनुसरण नगर्नु हो भन्ने कुरा रह्यो। सुरुबाटै तपाईँको वैरागी एकदम स्ट्रङ छ, मुमुक्षुता छ, संसार चाहिँदैन जस्तो बुद्धलाई भएको थियो नि त, यस्तो स्ट्रङ हुँदाखेरि त अन्तिमसम्म मलाई मार आयो
भने।
भनेको साधारण साधकहरूले त अझ कति तपस्या, कति त्यसमा अल्झेर अगाडि बढ्नु छ होइन। हामीले चाहिँ नि तुरुन्तै अब यो मलाई भयो पुग्यो, अब मलाई ईश्वर प्राप्ति भयो भनिहाल्नु अलि हतार हुन्छ, अलि चाँडो हुन्छ। भित्र रस छ है अझ पनि तिमीलाई कसैले आएर तिमीलाई राजा बनाइदिन्छु र गद्दीमा राखिदिन्छु भन्यो भनेदेखि त त्यो सबै कुरो मिल्यो भने त ल हुन्छ भनिहाल्छौ तिमी, यो भगवान्को कृपा हो भनेर। त्यो नभएर नपाएर मात्र हो हामीले। त्यस कारणले गर्दाखेरि वैराग्य यहाँ छेउ आएर कति इम्पोर्टेन्ट छ हेर्नुहोस् न। ए वैराग्य भने के हो त, त्यसरी बस्नुभयो त अहिले संसार भोग गर्दै ईश्वरको प्राप्ति हो भनेर भन्ने चलन छ नि। त्यो स्थितिसम्म जब चाहिँ ईश्वर पूर्ण रूपले प्राप्ति नहुन्जेलसम्ममा हामीलाई चाहिँ नि डराइरहनु पर्छ कि जतिखेर मलाई भोग वासना फस्छु है, वा म भित्र रस छ, संसार भोग रस छ है, त्यो निवृत्ति मेरो भएको छैन भन्ने हेक्का भइरहनु पर्यो र त्यही अनुसारको साधना तपस्या गरिरहनु पर्यो। त्यही भएर रामकृष्ण परमहंसको मलाई मनपर्ने एउटा चाहिँ उनले अन्तिमसम्म नि भन्नुभयो क्या, होइन, तिमी चाहिँ नि यी दुई तिनवटा कुराबाट कीर्ति के अरे प्रभु हजुरले भन्नुहुन्थ्यो,
कामिनी काञ्चन कीर्ति,
कामिनी काञ्चन कीर्ति, यी तिनवटा कुराबाट तिमी जोगिराख, जहिले पनि भनिरहनु पर्यो। यिनीहरूबाटै हाम्रो चाहिँ नि विषय, इन्द्रियहरू विषयमा जाने हुन्। जोगिराख जोगिराख जोगिराख, त्यसै महापुरुषहरूले भन्नुभएको होइन होला नि त नि, त्यसै ऋषिमुनिहरू एकान्तमा तपस्या गर्नुभएको होइन होला नि त नि। हो त्यो हिसाबले वैरागी कति इम्पोर्टेन्ट छ। अब वैरागीले फेरि नेगेटिभ अर्थ नलिउँ हामीले फेरि, ए वैरागी भनेको त यो संसारबाट हाँस्दैन हाँस्दैन, बोल्दैन बोल्दैन भएर उदास भएर दारी पालेर बस्छ भन्ने फेरि त्यसको भाष्य सिर्जना गर्दैछ यहाँ मान्छेले।
भित्रको कुरो भयो होइन, उसले त बाहिर त गाडी पनि चढ्छ, बाहिर एसीमा पनि बस्ला होइन, अहिलेको सुख सुविधा पनि उसले, तर उसमा राग हुँदैन, भित्र राग हुन्छ होइन, भित्र रागी हुन्छ।
भित्र रागी हो।
अब 1 मिनट छ हाम्रो आजको लागि सत्सङ्ग सिद्धियो प्रभु, 1 मिनट बाँकी छ होइन। अब 1 मिनटमा हामीले हुन त यसको हजुरले सार भनिसक्नुभयो, अन्त्यमा केही छ त?
कृष्णले एउटा स्थिति प्रज्ञामा चाहिँ कसरी बोल्छ, कसरी हाँस्छ, कसरी व्यवहार गर्छ भन्ने कुरालाई नै लिएर हामीले यहाँ सत्सङ्ग गरिराखेका छौँ। र यसमा चाहिँ सबभन्दा ठुलो कुरोहरूको समता भाव, समता बुद्धि हुनुपर्छ, स्थिर बुद्धि हुनुपर्छ। त्यसको लागि चाहिँ नि हाम्रो इन्द्रियहरू विषयबाट हटाएर आफ्नो स्वयंमा स्वरूपमा स्थित गर्नुपर्छ। यसमा चाहिँ कछुवाको उदाहरण दिनुभयो। कछुवाले कसरी आफूलाई सेफ राख्छ, होइन, सम्पूर्ण आफ्नो चाहिँ नि खुट्टा अङ्गहरूले चाहिँ समेटेर आफूमा राख्छ। त्यस्तै गरेर एउटा साधकले पनि आफ्नो इन्द्रियहरूलाई समेटेर आफ्नो गोलोक धाममा वा स्वर्गमा स्थित गरिसकेपछि मात्र के हुन्छ, उसको स्थिर बुद्धि हुन्छ। यदि गर्दा पनि एउटा साधकको अझ त्यो रस, भोग रस निवृत्त भएको हुँदैन, नष्ट भएको हुँदैन। त्यो भोग रस निवृत्त हुन लागि परमात्माकै कृपा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।